दुईटा चाहिँ टक्क लाएर बनाउन आँटिरहेको छु आजको मेरो खाजा। बिहानदेखिको पानी परेको क्या यो। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदम आराम कुशलै छु। तर यो मौसम चाहिँ सन्चो छैन, किनभने साथीहरू यति साह्रो झुर, यति साह्रो झुर, बिहान उठ्नुभन्दा अगाडिदेखिको पानी परेको, कन्टिन्यू पानी परिरहेको छ। अनि त्यसपछिबाट पानी परेर चाहिँ म साथीहरू आज चाहिँ कहीँ जान पाइनँ क्या। अनि यसो बजारतिर जाऊँ कि भनेर सोचेको थिएँ। अनि त्यसपछिबाट अब काम गर्नु पनि है, पानी परेको परेको भएर चाहिँ पानी परिरहेको छ है, परेको कारणले चाहिँ म कहीँ जान पनि पाइनँ आज। अनि सो मैले चाहिँ अहिले यो भ्लग 3 बजे स्टार्ट गर्दैछु, दिउँसोको 3 बजे है साथीहरू, किनभने पानी अहिले पनि भर्खर रह्यो क्या, भर्खर रह्यो। त्यसपछिबाट अनि बिहानदेखिको पानी पर्दै रहँदै पर्दै रहँदै एकछिन रहन्छ, अनि फेरि पर्छ, फेरि एकछिन रहन्छ, फेरि पर्छ है, यस्तै चलिरहेको छ। अनि त्यही भएर आज चाहिँ केही छैन भिडियो। अनि त्यही पनि अब मेरो युट्युब फ्यामिलीहरूलाई सम्झेर मैले चाहिँ अनि घरदेखि कतै गइनँ नि त, बारी पनि खन्नु गइनँ, साग पनि टिप्नु गइनँ, बजार पनि डुल्न गइनँ, कहीँ गइनँ, किनभने मौसमले मलाई कहीँ जानु दिएन। सो म चाहिँ घरमै छु साथीहरू। त्यही भएर चाहिँ अब चाहिँ म 3:30 भयो, ओभर भोक लाग्यो। त्यसपछिबाट टक्क यो पानी परेको मौसममा चाहिँ हजुरहरूलाई कसलाई करेन्ट चाउचाउ मनपर्छ त साथीहरू? मेरो चाहिँ फेभरेट नै हो। सो त्यही भएर म चाहिँ करेन्ट चाउचाउ पकाएर चाहिँ यसो हल्का खाए जस्तो गरेर भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ त्यही छोटो भए पनि भिडियो अपलोड गरौँ भनेर सोचेको छु साथीहरू। त्यही भएर म चाहिँ अब टक्क लाएर करेन्ट चाउचाउ पकाउँछु, त्यसपछिबाट पकाएको भिडियो, खाएको भिडियो त्यस्तै हुनेछ है त। अब दिन उग्र्यो भने कतै गयो भने गयो, गइएन भने त यस्तै हो आजको दिन। भिडियो हेर्दै जानुहोला। अनि त्यसपछिबाट पानी परेर रहेर पछिको मौसम चाहिँ यस्तो छ साथीहरू। अनि यो बारीमा साग छर्नु भनेको जुरेको छैन, अनि त्यस्तो चलिरहेको छ। अनि म चाहिँ यहाँनिर सुरुमा कहाँ जान्छु, यहाँ अम्बक खानु जानु पऱ्यो। मेरो नन्द बहिनी घरमा छ कि छैन, घरमा छैन होला, नभएको बेलामा अम्बक चोरेर खाइदिन्छु। अम्बक चाहिँ कता छ भन्दाखेरि यहाँ छ, बाबुले रोप्नु भएको अम्बक अरे। ऊ कति धेरै छ साथीहरू यहाँ माथि हेर्नु त। वा, यो अम्बक त कति मिठो हुन्छ त नि, मजाले पाकेको छ, दामी छ। माथि मात्रै रहेछ, यहाँ भाटा पनि थियो हौ। भाटा पनि थियो, कता गयो? भाटाले हानेर एउटा चाहिँ खाइदिनु पर्यो भनेको। ए कता कराउँछ त्यस्तो बाख्रा। घरमा को हुनुहुन्छ? मैले अम्बक चोरेँ शान्ति बहिनी अरे क्या। शान्ति बहिनी, मेरो नन्द बहिनी चाहिँ सुतिराख्नु भएको होला। अनि अस्ति देखाएको कागती साथीहरू, कागती चोर्यो, चोर आयो चोर, कागती चोर आयो। टन्न लटरम्म फलेको छ यहाँ कागती चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। अम्बक साथीहरू, अम्बक। अहिले त्यहाँ पानी छ नि त, पानीले अनुहारमा पर्यो भने त यता छ। अब म चाहिँ माथि माथि छ है अम्बक, तर मैले भेटाइनँ। शान्ति बहिनी त घरमा रहेनछ। मान्छे नभएको बेला अम्बक चोरेर खाइदिनु पर्यो भनेर भनौँला, भरे भिडियोमा हेर्नु होला। योभन्दा राम्रो छ नि साथीहरू, माथि छ तर के गर्नु। हेर्नु त यता माथि माथि अम्बक कस्तो दामीले फलेको। अम्बक चोरेर खाइयो साथीहरू। हाम्रो गाउँबाट दामी बजार देखिरहेछ। यस्तो छ है हाम्रो गाउँ। अब एउटा अम्बक चोरेर खाएँ होइन, अब घर जान्छु, गएर चट्ट लाएर मजाले करेन्ट चाउचाउ पकाउँछु, त्यसपछिबाट अन्डा उसिन्छु अनि मजाले खान्छु है त। हेर्दै जानु होला। अब चाहिँ म किचनतिर लागेँ। ल साथीहरू, यहाँ चाहिँ मेरो चाउचाउको लागि पानी उम्ल्यो, अनि यता अन्डा पकाउँदैछु, उमाल्दैछु। एउटा 2 PM Korean ramen noodles, अनि त्यसपछिबाट यो करेन्ट 2X spicy noodles है त। यति दुईटा चाहिँ टक्क लाएर बनाउन आँटिरहेको छु म साथीहरू। ल, यो खोलिसकेँ। अब यहाँ म लाउन गइरहेको छु रामेन। रामेनको अरे 2 PM अनि एक प्याकेट करेन्ट। अब यसलाई चाहिँ टक्क लाएर छोपिदिनुपर्छ क्या। ल, यता मेरो उम्लिँदैछ अन्डा, बोइल हुँदैछ। साथीहरू, 4 बजेको घामै, बेलुकाको 4 बजे बल्ल बल्ल घाम अहिले देखा पर्दैछ। अघिसम्म चाहिँ थिएन घाम। जब म चाउचाउ खान्छु भनेपछि चाहिँ घाम लागेको। अनि यो कुखुराहरू पनि पानी परेर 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 बल्ल बल्ल यहाँनिर बाहिर निस्किनु पाएको छ है, चर्नु निस्केको। यो चाहिँ मेरो कुखुरा होइन, छिमेकीको हो। अनि यस्तै छ साथीहरू, घाम टलक्क लागिरहेछ। मैले चाउचाउ खाने बेलामा चाहिँ टलक्क घाम लागेको, के गर्नु, गाह्रो छ गाह्रो। जब स्पाइसी खाने, पानी अघि सरर परेर। अनि अस्ति मैले क्याम्प जाँदाखेरि छाता चाहिँ मैले क्याम्पमै छोडेछु क्या, त्यही भएर दोकान पनि भिजेर जानु मिलेन। अनि त्यही भएर पानी रहेर जाने भएको, पानी रहेर पर्खेर खाने भएको त घाम पो टिलिक्कै लाग्यो त। घाम किरा उड्दैछ सरर, घाम टिलिलिलिलिली लागिरहेछ। म चाहिँ थोरै पानीमा बोइल गर्छु कि, अनि यही पानीमा गिलो गिलो बनाएर खानु मन लाग्छ। मेरो चाउचाउ चाहिँ यत्तिको भइसक्यो साथीहरू। अब यहाँ म हाल्छु यसको मसला। मसला हाल्नु पर्यो। फर्स्टमा दानादुनी हाल्नु पर्यो, दानादुनी। ओ my goodness, कता गइस्? त्यसपछिबाट उही सबै हातमा पो लाग्यो क्या हो। यो 2 PMकोमा चाहिँ टिमुरको फ्लेभर हुन्छ क्या। किन खोल्छ त यार? अन्तिममा सस लगाइदिउँ न त। यस्तो दामी देखेछ कि। अब यसलाई चाहिँ मस्तसँग फिट्ने हो क्या। यो हो नि त चाउचाउ खाने तरिका, चाउचाउ खाने तरिका। ग्यास सानो बनाऊँ। देख्न सक्नुहुन्छ साथीहरू, खुवाउँ खुवाउँ लाग्दो देखेन त। अब यो चाउचाउ खाएपछि चाहिँ बिरामी नभएर को चाहिँ बिरामी हुन्छ त, होइन? ल, फाइनली मेरो चाउचाउ चाहिँ पाक्यो। अब यता अन्डा, यसलाई चाहिँ चट्टसँगले उकाउनु पर्ने हुन्छ, पाक्यो कि पाकेन। यसलाई चाहिँ टपक्क यसरी टिपेर लगेर, सर्लक्क टिपेर लगेर सर्लक्क यो पानीमा राख्छ। त्योमा धोएर। ल साथीहरू, फाइनली मेरो चाहिँ चाउचाउ पाक्यो। यो अन्डा चाहिँ नयाँ रहेछ कि, मजाले बोक्रा छिलिएन क्या साथीहरू। यो चाहिँ फ्रेस अन्डा भयो नि त, अनि त्यही भएर यहाँ हाम्रो गाउँमा चाहिँ फार्म पनि छ नि त। अनि चट्ट लाएर देख्न सक्नुहुन्छ आजको मेरो खाजा बेलुकाको 4 बजेको। अब चाहिँ म खान्छु चट्ट लाएर, चट्ट लाएर खाने हो, चट्ट लाएर, चट्ट लाएर। यहाँ आज चाहिँ मैले रेडी गरेको छु। अनि आज चाहिँ घरदेखि बाहिर कतै गएन नि त, अनि त्यही भएर घरमै भोक पनि लाग्यो, बेलुका पनि भयो है, पानी परेको परेको मैले अघि भनिसकेँ। अनि चट्ट लाएर चिसो मौसममा चाहिँ मुखमा पानी आएको देख्न सक्नुहुन्छ है। यो तातो तातो नुडल्स खाँदैछु। यो नुडल्स चाहिँ सबैको नै फेभरेट नै होला जस्तो लाग्छ है। यो नुडल्स मन नपराउने चाहिँ सायद कोही पनि हुनुहुन्न होला। अनि मैले चाहिँ यहाँ ल्याएको छु एउटा करेन्ट अनि एउटा 2 PM है त। करेन्ट चाहिँ 2X हो। अनि यो अन्डा चाहिँ नयाँ परेछ है साथीहरू, मजाले छिल्लिएन क्या, अनि त्यही भएर। ल साथीहरू, म चाहिँ खाएँ ल। अनि यसो खाँदै गफ गर्दै गर्नु पऱ्यो भनेर भिडियो केही नभएर है त। फर्स्ट बाइट खाएँ ल। मिठो, तातो। अन्डा त सबै बोक्रा गएर छैन।
मिठो मिठो मिठो, लास्टै मिठो छ साथीहरू। सधैँ चाहिँ मैले यहाँनिर अकौडा पनि काटेर हाल्थेँ, अनि आज चाहिँ नहालेको। मेरो पेटले सुहाउनु छोडो क्या पिरो। यो त मैले भिडियो केही नभएर साथीहरू, सिरियसली भिडियो केही भएन, अनि यसो त्यही भनेर मात्रै हालेको, नत्र भने मलाई आज अचेल भोलि यो स्पाइसी खानेकुराले पेट बिसाउनु थालेको छ। कस्तो चिसो आएको क्या, कुहिरो आयो साथीहरू, कुहिरो। बुलडक खानु मन परेछ हौ एक दिन। भिडियो भएको छ कि छैन यार फेरि। पानी सकेछ हौ। हजुरहरूको ठाउँतिर पानी के कस्तो पर्दैछ हौ साथीहरू, मेरो युट्युब फ्यामिलीहरू? हाम्रोतिर त लास्टै पानी परिरहेछ, प्रायः जस्तो कन्टिन्यू नै पानी परिरहेछ। अब हाम्रोतिर चाहिँ त्यस्तो पहिरोको बाढीको जोखिम छैन नि त। अनि अब यहाँ पर छ एउटा खोला छन त छ, तर त्यो खोला पस्यो भने चाहिँ फेरि गाउँलाई नै असर गर्छ, तर त्यो अहिलेसम्म पसेको चाहिँ छैन। अनि हजुरहरू जहाँ कहीँ हुनुहुन्छ है, यस्तो खोलाको छेउछेउतिर हुनुहुन्छ भने अनि यस्तो पहिरोको छेउछेउतिर हुनुहुन्छ भने चाहिँ अलिक जोगिएर बस्नु होला। न्युजतिर कति देखिरहेछ, बाढी झरेर, पहिरो झरेर है, घर पुरेर कस्तो कस्तो डेन्जर डेन्जर भिडियोहरू हामीले हेरिरहेको हुन्छ नि त। डेन्जर हुन्छ। तातो तातो पिरो, नाकबाट पानी चुहिन थाल्यो भने पिरो खाएपछि त। खाइन्छ, मिठो गरेर खाइयो साथीहरू। अब एकछिन पेट कटक कटक दुख्न थाल्छ, त्यहाँबाट चाहिँ किन खाएछु नि जस्तो हुन्छ। कोरियनहरूले कस्तो तान्छ यस्तो हेर्दा। खानु चाहिँ मजाले खाइयो साथीहरू। अब यसले चाहिँ डेन्जर बिसाउनेवाला छ। ल साथीहरू, अलिक एकछिनमा फेरि भेटौँला है त। Stay tune guys. साथीहरू, अनि आजको दिन हजुरहरूले कसरी बिताउनु भयो त? मैले चाहिँ आजको दिन यस्तो दामी तरिकाले मनाएँ, यस्तो दामी तरिकाले मनाएँ। के गरेर मनाएँ भनेर म हजुरलाई देखाउन गइरहेको छु है त।
देख्न सक्नुहुन्छ नि साथीहरू, बिहानदेखिको पानी परेको क्या। यो पानी, यही पानी हेरेरै जिन्दगी गएको छ आजको मेरो। जानुसम्म जिन्दगी गएको छ यही पानी हेरेर। यो पानीले गर्नु केही दिएको होइन साथीहरू। अनि उठ्यो, खाना पकायो, खायो, सुत्यो, उठ्यो, खाजा पकायो, खायो, अब फेरि सुत्ने बेला भयो साथीहरू। 5 बजिसकेको छ अहिले चाहिँ बेलुकाको। अनि यस्तो छ हाम्रो धरानको, यस्तो छ साथीहरू हाम्रो धरानको अपडेट मौसमको। आज त बिहानदेखिको साथीहरू, बिहानदेखिको पानी परेको, घुसघुसे पानी कति साह्रो परेको रे। देख्न सक्नुहुन्छ, पानी परेको परेकै छ। कति साह्रो पानी परेको हो रे बाबा, यो पानीले मार्न आँट्यो रे बाबा। अनि त्यस्तै हो साथीहरू, के गर्नु है, पानी परेर जानु पनि कहीँ दिएन, गइएन पनि साथीहरू, घरमै बस्यो, भिडियोहरू एडिट गरियो, अनि त्यही हो। अनि यसो हल्का भिडियो लियो, त्यही हो, के गर्नु होइन। यस्तै चल्दैछ कहिलेकाहीँ चाहिँ जिन्दगीमा क्या साथीहरू। कहिलेकाहीँ चाहिँ यस्तो समय रेस्ट गर्नु खोज्दाखेरि पनि रेस्ट गर्ने समय मिल्दैन। साथीहरूको काम, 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 काममाथि पनि डबल काम परिदिन्छ है। अनि आज चाहिँ भने फेरि यति साह्रो रेस्ट, पानी परेको परेकै, परेको परेकै, जानु त कहाँ जानु है, घरदेखि बाहिर जाने कहाँ चाहिँ जानु त, पानी परेको परेकै। अनि त्यही भएर खायो, लड्यो, सुत्यो। यस्तो दिन पनि आयो फाइनली रेस्ट गर्ने दिन। यसरी चल्दैछ है साथीहरू, यसरी चल्यो आजको दिन चाहिँ मेरो, यसरी नै बित्यो। बित्यो जिन्दगी, यसरी नै बित्यो। ल साथीहरू, अनि अब चाहिँ रात पनि पर्यो, अनि अब चाहिँ म भ्लग पनि एन्ड गर्छु। जे जति हुन्छ यसो टाकाटुका अलिअलि मिलाएर है भिडियो म पोस्ट गर्नेछु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस् है त। यति भन्दै अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि फुल वाच गरेर मलाई सपोर्ट गरिदिनु होला है साथीहरू। अनि यति भन्दै आजलाई चाहिँ thank you for watching. Love you all my YouTube family. Bye bye.